48 आवर्स भित्रमा सुई हाल्नुपर्छ भन्थ्यो। धक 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 कुदैछ। तपाईँहरू डक्टरले के भनेर बोलाउनुहुन्छ? सो अब हेरौँ डक्टरले के सजेसन दिन्छ मलाई। So hi guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँले स्वागत छ। फिलहाल 12 बजीदेखि भ्लगलाई कन्टिन्यू गर्दैछु। म जाँदैछु अहिले पर हस्पिटल, because मेरो हातमा चाहिँ हिजो बिहान थोरै काँटीले लागिराखेको छ, खिया परेको काँटीले थोरै यति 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 थोरै, अनि खुन पनि आएको थियो। त्यही भएर म पर हस्पिटल जाँदैछु। आजको मौसम देख्न सक्नुहुन्छ, पुरै घाम लागिरहेको, हरियो हरियो भइरहेको छ आकाश पनि त्यही माथि। म चाहिँ जाँदैछु एक्लै, त्यहाँदेखि 15 मिनट टाढो, 15 मिनट लाग्छ होला सायद। अनि अब यत्रो काटेको छ, म देखाउनु कसरी देखाउनु के भन्नु भइराखेको छ। सायद सुई पनि हाल्नु पर्छ होला टिटनासको। एन्ड के हुन्छ हेरौँ, म तपाईँहरूलाई भन्छु। धक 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 कुदैछ। आज म एक्लै जाँदैछु। म चाहिँ पहिला फर्स्टचोटि हो एक्लै गएको। अनि यो चाहिँ के भएर लागेको भन्दा, म हिजो काम गर्नु मतलब एउटा भवन साफ गर्नु गइरहेको थिएँ माथि घरमाथि, अनि त्यहाँनिर काठ ओसार्दाखेरि मलाई चाहिँ हातमा लाग्यो थोरै। अनि त्यो थोरैले गर्दा आज देख्न सक्नुहुन्छ यहाँतिरको भ्यू यस्तो छ। क्यामेरा चाहिँ सेक भइराखेको छ होला, एडजस्ट गर्नु होला। एकदमै घाम पनि लागिराखेको छ। ऊ त्यहाँको पहाड देखिएको छ कि छैन, म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउँछु पहाड। र तपाईँहरूलाई एउटा क्वेसन सोध्छु, तपाईँहरू डक्टरले के भनेर बोलाउनुहुन्छ? डक्टर यहाँ आउनु न भन्नुहुन्छ कि के भन्नुहुन्छ, कमेन्टमा भन्नु होला। म के भन्नु भइराखेको छ, सर भनौँ या डक्टर भनौँ, कमेन्टमा भन्नु होला। यो कन्फ्युज भइरहेको छ आज म। ओहो, घाम एकदमै चर्कियो। हस्पिटल त्यस्तै 5-6 भन्दा नि धेरै भयो भने 15 मिनट लाग्छ मलाई हस्पिटल पुगेर आउनु। नजिक छ, एकदमै नजिक। र अब हेरौँ के हुन्छ। अहिले एकदमै घाम लागिरहेको छ गाइस। यो के घाम लागेको, हिजो चाहिँ यति धेरै दह्रो घाम लागेको थिएन, हिजो शीतल थियो। हिजो शनिबार भएर म गइनँ। एन्ड देख्न सक्नुहुन्छ। सो अब हेरौँ डक्टरले के सजेसन दिन्छ मलाई। अब पुग्नु आँटिसकेँ, अनि म डाइरेक्ट अब पुग्छु, अनि त्यहाँ त भ्लग बनाउनु भएन। सो आउँदा तपाईँहरूलाई भन्छु। सो गाइस, अहिले चाहिँ म फर्किँदैछु। एन्ड म चाहिँ हस्पिटल पुगेर नि आइसकेँ। म चाहिँ सोचेको थिएँ काँटीले घोचेपछि 24 आवर्स होइन 48 आवर्स भित्रमा सुई हाल्नुपर्छ भन्थ्यो, तर मेरो सानो गरेको थियो भन्ने सुनेको थिएँ, तर मेरो सानो मात्र काटिराखेको थियो, त्यसैले मेरो चाहिँ दबाई मात्र हालिदिएको छ। देख्न सक्नुहुन्छ गाइस गाउँको झर्ना। र म चाहिँ तपाईँहरूलाई डक्टरले चाहिँ के भन्यो भने के हुँदैन, यो सानो टिटनास हुँदैन भन्यो। म चाहिँ टिटनास हुन्छ भनेर यस्तो डराएको थिएँ, मैले युट्युबमा हेरिराखेको थिएँ। अनि टिटनास हुनसक्छ, मतलब त्यो टिटनास भएको मान्छेले यस्तो यस्तो भएको थियो, ढाड यस्तो भएर, त्यो चाहिँ कसैले नहोस् त्यस्तो चाहिँ। र म तपाईँहरूलाई हात देखाऊँ भन्यो भने हातमा खुन जस्तो छ, त्यसैले युट्युबले मेरो भिडियोमा स्ट्राइक दिनु सक्छ। अनि म खुन चाहिँ देखाउँदिनँ होला सायद, एन्ड हात चाहिँ देखाउँदिनँ, मतलब स्ट्राइक मेरो भिडियोमा आउनु सक्छ। सो त्यही हो, अहिले म फर्किँदैछु एकदमै ढुक्क भएर। म थोरै टेन्सन भइरहेको थिएँ के हुन्छ, टिटनास हुन्छ जस्तो लागेर, तर के हुँदैन रहेछ भन्यो। एन्ड उकालो जाँदैछु, अहिले चाहिँ म फर्किँदैछु। अनि मैले भिडियोमा अहिले मेरो हेरेर प्ले गरेर फेरि हेरेको थियो अघि बनाएको भ्लगमा। अनि म चाहिँ मैले भन्नुको साटो म चाहिँ भन्दै रहेछु, त्यो चाहिँ कसरी भने। सो फाइनली गाइज, अहिले चाहिँ म घरमा आइसकेँ। र यहाँ चाहिँ चल्दैछ, गोल खेल्दैछौँ हामीले। यहाँ म नि जोइन हुन्छु गोल खेलेकोमा। गाइज, खुट्टा मेरा।
गाइज, बलको त म ओल्ड खेलाडी। यिनीहरूको गेम प्ले हेर्दा त मलाई घिन लागिरहेको छ। झन् गोल चाहिँ यता तल गयो यहाँनिर। के अरे गाइज, मेरो हात चाहिँ यस्तो भएको देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले ह्यान्डी प्लस डालेको, यहाँ हालेको देख्न सक्नुहुन्छ। एउटा गोल, हामी तिनजना खेल्दैछौँ। यिनीहरू सबै नुब्रा हो, म चाहिँ ओल्ड प्लेयर हो गोलमा पनि। नहान। जिस्किस्की हानिस् ऊ। त धेर घमण्डी नगरे। यिनीहरू चाहिँ यहाँ चल्दै थियो र चल्दै गरेको भिडियो बनाऊँ भनेको देखिहाल्यो अनि चल्नु छोड्यो। आजको भ्लग कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। आजको भ्लग राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। म मिल्नेछु तपाईँहरूसँग नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.
Maybe I'm weak, but it took half a year to get over you, over you. Or maybe I'm good at pretending that I move.